हामी अहिले गण्डक बाँधमा छौँ। यो बाँधको उत्तरपट्टि नारायणी नदी छ, यो बाँधको दक्षिणपट्टि गण्डक नदी छ। नारायणी नदीलाई नै भारतमा गण्डक नदी भनिन्छ। यो बाँध, यो गण्डक बाँध नेपाल र भारतको सीमामा पर्छ। यो बाँधमा उभिँदै गर्दा जबरजस्त रूपमा एउटा इतिहासको सम्झना हुन्छ, एउटा अभिशप्त इतिहासको। 2016 सालमा गण्डक सम्झौता भएपछि यो बाँध निर्माण गरिएको हो। यो बाँध निर्माण गरेर भारतको उत्तर प्रदेश र बिहार राज्यमा लाखौँ हेक्टर जमिनमा सिँचाइ गर्ने उद्देश्यका साथ दुईटा नहरहरू लगिएको छ, एउटा पूर्वपट्टि अर्को पश्चिमपट्टि। यो बाँध बाँधेर लगिएको नहरबाट भारतको उत्तर प्रदेश र बिहारका लगभग 20 लाख हेक्टर जमिनमा सिँचाइ हुन्छ। त्यसको बदलामा नेपाल र भारत सीमामा बाँधिएको यो बाँधबाट नेपालमा पनि सिँचाइका लागि सानो नहर लगिएको छ। भारतमा जत्रो नहर जान्छ त्यसको दाँजोमा भन्ने भने एउटा कुलो नेपालमा पनि जान्छ। त्यो नहरबाट, त्यो कुलोबाट जम्मा 40,000 हेक्टर जमिन मात्र सिँचाइ हुन्छ। एकातिर 20 लाख हेक्टर, अर्कोतिर 40,000 हेक्टर। कति पानी भारततिर जान्छ, कति पानी नेपालतिर जान्छ भनेर हिसाब गरेर भन्ने हो भनेदेखि नेपालमा 1000 क्युसेक पानी जान्छ, भारतमा यी दुईटा नहरबाट 25,000 क्युसेक पानी जान्छ, अर्थात् 25 गुणा धेरै पानी जान्छ। नेपालतिर 40,000 हेक्टर जमिनमा सिँचाइ हुने भन्ने पनि 25,000 हेक्टर जमिनमा मात्रै सिँचाइ हुन्छ। 15,000 हेक्टर जमिनमा कहिले पनि सिँचाइ भएन। नेपालतर्फ लगिएको त्यो नहर कहिले पनि थप 15,000 हेक्टर जमिनमा पुगेन। र त्यति मात्र होइन, नेपालतर्फ जाने यो नहर बर्खाको बेला मात्रै पानी चढ्छ। केही उकालोमा बनाएको हुनाले यो सुक्खा मौसममा अर्थात् हिउँदमा पानी नै जाँदैन। मैले त्यही भएर भनेको एउटा अभिशप्त इतिहासको सम्झना भनेर। यो त भयो विगतको कुरा, अब भोलिको कुरा गरौँ। यही गण्डक बाँधबाट, यही गण्डक नदीबाट र यही नारायणी नदीबाट पानी जहाज भारत हुँदै नेपालसम्म लैजाने भनेर अहिले नेपाल सरकारले तयारी सुरु गरेको छ।
नारायणी नदीमा नेपाल भारत सीमामा 800 मिटर लामो गण्डक बाँध छ। अहिले चर्चामा रहेको पानीजहाज यही बाटो भएर ल्याउने तयारी भइरहेको हो। तर बाँधबाट पानीजहाज कसरी आउँछ जिज्ञासा आम मानिसमा छ। तर जहाज ल्याउनु ठुलो प्राविधिक प्रश्न भने होइन। अहिलेसम्म नेपालमा भारतको गङ्गा नदी हुँदै कत्रो आकारको पानी जहाज आउँछ भन्ने टुङ्गो छैन। जत्रो आए पनि गण्डक बाराजबाट जहाज कसरी छिराउने भन्ने प्रश्न भने महत्त्वपूर्ण छ। गण्डक बराजको पुल उचालेर पानी जहाज ल्याउने विकल्प सजिलो छैन। त्यहाँ पुल मात्रै छैन, पानी छेक्ने 36वटा ढोका पनि छन्। तर त्यहाँ अर्को कम जटिल विकल्प भने उपलब्ध छ। गण्डकमा बाँध बाँधेकै बेला बराजभन्दा माथिबाट नेपालको भूभाग हुँदै बराज मुनिसम्म पानी जान सक्ने च्यानल खोलिएको छ। पानी ओभरफ्लो भएको अवस्थामा बगाउन उक्त च्यानल निर्माण गरिएको थियो, तर त्यो च्यानल प्रयोगमा भने आएको छैन। त्यही च्यानल प्रयोगमा ल्याउने गरी त्यसको स्तर उन्नति गरे च्यानल मार्फत पानी जहाज बारजमाथि र तल गर्न सकिन्छ। सो च्यानलमा आवश्यकता अनुसार लक अर्थात् बन्द गर्न मिल्ने ढोका बनाएर पानीको बहाव नियन्त्रण गर्न सकिन्छ। त्यसले पानी जहाजलाई आवश्यकता अनुसार बराजभन्दा माथि आउन वा तल जान सहयोग पुर्याउँछ। तर यसले गण्डक बाँधबाट भारततर्फ लगिएको नहरमा जाने पानी भने प्रभावित हुन सक्छ। भारत गण्डक बराजको पानी प्रभावित पार्न तयार नभए पानी जहाजलाई बाराजभन्दा तल सुस्ता क्षेत्रमा राख्ने गरी टर्मिनल बनाउनु पर्ने हुन्छ। सुस्ताबाट करिब 25 किलोमिटर सडक मार्ग हुँदै पूर्व पश्चिम राजमार्गको बर्दघाटसम्म पानी जहाजका सामान ल्याउन सकिन्छ। गण्डक नदी हुँदै पानी जहाजबाट सामान नेपाल ल्याउन थप चुनौती पनि छन्। गण्डकमा सुक्खायाममा पानी बहाव थोरै हुन्छ। गण्डक बराजमा उभिएर उत्तर नारायणीतिर हेऱ्यो भने पानीको कुनै समस्या देखिन्न। बाराजले थुनेकाले नारायणी समुद्र जस्तै विशाल देखिन्छ। तर भारतले गण्डकमा बाँध बाँधेर बिहार र उत्तर प्रदेशमा करिब 18 लाख हेक्टर जमिन सिँचाइ गर्न दुई विशाल नहर लगेको छ। यी दुई नहरमा धेरै पानी लगेकाले बराजमुनि गण्डक नदीमा मुख्यतः सुक्खायाममा पानी एकदमै थोरै हुने गरेको छ। त्यसैले भारतको गङ्गा नदीमा आएका जहाज कसरी थोरै पानीमा गण्डक बराजसम्म आउलान् भन्ने प्रश्न उठ्छ। गङ्गामा आएको ठुलो मालवाहक पानी जहाज गण्डक नदीमा आउन सक्दैनन्। त्यसैले अर्को पानी जहाजमा सामान सारेर गण्डक बाँधसम्म ल्याउनु पर्छ। यति थोरै पानीमा कत्रो पानी जहाज आउँछ? यो अर्को महत्त्वपूर्ण प्रश्न हो। 2000 मेट्रिक टन सामान बोक्ने पानी जहाज हिँड्न नदीमा कम्तीमा 45 मिटर चौडा र 2.5 मिटर गहिरो पानी चाहिन्छ। 1000 मेट्रिक टन सामान बोक्ने जहाजका लागि 2 मिटर गहिराई चाहिन्छ भने 200 मेट्रिक टन बोक्नेका लागि झन्डै 1.5 मिटर गहिरो पानीको बहाव आवश्यक पर्छ। भारतले भने गण्डक हुँदै नेपाल आउने पानी जहाज 100 मेट्रिक टन सामान बोक्ने क्षमताको हुने जनाएको छ। त्यो भनेको 5वटा कन्टेनरको सामान बोक्ने जहाज हो, अर्थात् 5वटा ट्रकले बोक्ने बराबरको सामान एउटा पानी जहाजले ल्याउनेछ। अहिले नेपाल आउने भनिएको जहाज 100 मेट्रिक टन क्षमताको मात्र पनि हुन सक्ने सम्भावना छ। त्यसमाथि भारतीय भूभागमा मात्र गण्डकबाट पटना छेउ हाजीपुरसम्म 300 किलोमिटर बग्ने गण्डक नदीमा झन्डै 1.5 मिटर गहिराईको पानी कायम राख्न सहज छैन। तर त्यसका लागि उपायहरू भने छन्। पहिलो, भारतले गण्डक बराजबाट थप पानी खोलामा छाड्नुपर्छ। तर प्रश्न उठ्छ, के किसानलाई सिँचाइका लागि दिँदै गरेको पानी काटेर भारतले गण्डक नदीमा थप पानी छोड्छ? भारतका लागि सिँचाइको पानी काटेर जलमार्गका लागि छाड्न सहज छैन। अर्को महत्त्वपूर्ण काम हो नदी खनेर आवश्यक गहिराई कायम राख्ने। यसलाई प्राविधिक भाषामा ड्रेजिङ भनिन्छ। गङ्गामा पनि ड्रेजिङको समस्या छ। बर्खायाममा नेपालको चुरेबाट प्रशस्त माटो र ढुङ्गा बगेर नदीमा जम्मा हुन्छन्। खोलाको सतह तिनीहरूले पुरिदिन्छन्। फेरि खोलामा ड्रेजिङ एकपटक गरेर मात्र हुन्न, यसलाई वर्षमा कम्तीमा एकपटक वा धेरै पटक गर्नुपर्ने हुन्छ। गण्डक बराजका कारण धेरै ढुङ्गा माटो वारीपट्टि नै थेग्रिन्छन्। बराज पारी गण्डकमा भने जान पाउन्नन्। नारायणघाटदेखि गण्डक बाँधसम्मको भूभाग चुरे क्षेत्र नै हो। बर्खामा यहाँ नारायणी बेगले हुर्किन्छ। निरन्तर ढुङ्गा र माटो यसले बगाएर ल्याउँछ। त्यसैले नारायणीमा कति ड्रेजिङ गर्नुपर्छ त्यो अहिलेसम्म टुङ्गो छैन। एकपटक गरेको ड्रेजिङले कति समय धान्छ त्यो पनि थाहा छैन। कति खर्च लाग्छ त्यो पनि हामीलाई थाहा छैन। ड्रेजिङको अर्को समस्या यसले नदीको पर्यावरणमा पार्ने असर हो। नदीमा हुने जीवनचक्रलाई ड्रेजिङले ध्वस्त बनाउँछ। यो प्रविधिमा नदी थप अतिक्रमण हुन्छ। त्यहाँका जलचर र वनस्पतिको जीवन ध्वस्त हुने सम्भावना हुन्छ। त्यसले नदीको जीवनचक्र र पानीको गुणस्तर समेत बिगार्छ। नेपालले वातावरणीय प्रभाव मूल्याङ्कन र डिपिआर त के नारायणी नदीमा अहिलेसम्म सर्भे समेत गरेको छैन। त्यस्तै पानी जहाज ल्याउन नेपाल भारतबीच पारवाहन सन्धि समेत संशोधन गर्नुपर्ने हुन्छ, जसका लागि नेपालले विकास गर्न लागेको जलमार्गको मोडल तय हुनु प्राथमिक शर्त हो। तर अहिलेसम्म कैयन यस्ता महत्त्वपूर्ण प्रश्नको उत्तर भने आएका छैनन्।
तपाईले सेतोपाटीमा यी यावत प्रश्नहरूको उत्तर पढ्न सक्नुहुनेछ। हामी हरेक राजनैतिक प्रश्नको, आर्थिक प्रश्नको, प्राविधिक प्रश्नको र पर्यावरणीय प्रश्नको उत्तर खोज्न प्रयास गर्नेछौँ।